नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, आज हामी सरकारले सूचना प्रविधि सम्बन्धी विधेयक ल्याएको छ, सामाजिक सञ्जाल सोसल मिडियालाई नियमन गर्ने भनिएको छ र अर्कोतर्फ सोसल मिडियालाई सामाजिक सञ्जाललाई नियमन गर्न हुँदैन, नियन्त्रण गर्न हुँदैन, नागरिकको अधिकार वञ्चित हुन्छ भन्ने कुरा पनि उठेको छ र सोसल मिडियाहरू चाहिँ अनुशासनमा रहन सकेनन्, मर्यादित भएनन् भन्ने पनि आवाज उठिरहेको छ। वास्तवमा सोसल मिडियासँग नागरिकको अधिकार, नागरिकको मत पनि जोडिएको छ। पछिल्लो समयमा सूचना प्रविधिको विकाससँगै सोसल मिडियामा जोडिएका विभिन्न समस्याहरू पनि आएका छन्। केही समस्याहरूले नागरिकलाई चोट पनि पुर्याएको छ भन्ने सरकारको बुझाइ छ भने अर्कोतर्फ नागरिकहरूको भनाइ चाहिँ यदि सोसल मिडियालाई बन्देज लगायो अथवा सोसल मिडियालाई नियन्त्रण गरियो भने नागरिकको सूचनाको अधिकार बन्देज हुन्छ भन्ने पनि विषय छ। संविधानको धारा 17(2) क मा नागरिकको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई सुरक्षित गरिएको छ, प्रत्यायोजित गरिएको छ। त्यसगरी धारा 19 मा सञ्चारको हकको व्यवस्था गरिएको छ यही संविधानमा। त्यसगरी संविधानको धारा 27 मा सूचनाको हक, राइट टु इन्फर्मेसनको पनि व्यवस्था गरिएको छ र नागरिकको अधिकार र प्रेस स्वतन्त्रताको विषय पनि धेरै उठेको छ र फेसबुक जस्ता मिडियाहरूलाई अथवा सोसल मिडियाहरूलाई कसरी नियमन गर्ने भन्ने एउटातर्फ छ भने अर्कोतर्फ नागरिकसँग जोडिएका मुद्दाहरूलाई अथवा विषयवस्तुलाई नियन्त्रण गर्नुहुन्न भन्ने पनि कुराहरू उठेको छ। आज हामीसँग स्टुडियोमा यसै विषयका जानकार दुईजना वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
हामीसँग प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की र त्यसै दिनेश त्रिपाठी दुईजना वरिष्ठ अधिवक्ता हुनुहुन्छ। म यहाँलाई स्वागत गर्दछु।
धन्यवाद।
नमस्कार, धन्यवाद।
यहाँहरूको बारमा अथवा बेन्चमा, अदालतमा, कानुन क्षेत्रमा यो विषय निकै चर्चा पाइरहेको होला होइन?
हजुर, चर्चा पाएको हो,
यतिखेर
चर्चा बाँकी छ।
चर्चा पाएको।
नागरिकलाई पनि एउटा अन्यल छ, सरकारले के गर्न खोजेको ल अब त फेसबुक बन्द हुन्छ अरे अथवा नेपालमा दर्ता गर्नुपर्छ अरे भन्ने एक खालको सर्वसाधारणमा त्यो एउटा चाहिँ आशंका अथवा एउटा त्रास छ भने अर्कोतर्फ सोसल मिडियालाई एउटा नियमन गर्नुपर्छ, मर्यादित बनाउनुपर्छ, अनुशासनको दायरामा ल्याउनुपर्छ भन्ने धारणा पनि छ। यो विषयमा प्रेस काउन्सिल नेपालमा अध्यक्ष भएर काम गरिसक्नुभएका पूर्व अध्यक्षज्यू,
आजको दुनियाँमा सूचना प्रविधि यति प्रभावकारी छ मानिसको जीवनमा, त्यो बिना मानिसको जीवन चल्नै सक्दैन। आज के भनेदेखि आर्थिक गतिविधि, राजनीतिक गतिविधि, सामाजिक र सांस्कृतिक गतिविधि सूचना प्रविधिसँग के भनेदेखि जोडिएका छन् र यो सूचना प्रविधिको जति यसका लाभदायक छन्, फाइदा छन्, यसलाई दुरुपयोग गरेर गर्ने प्रवृत्ति पनि यहाँभित्र के भनेदेखि छ। त्यसैले गर्दाखेरि के भने जो सूचना प्रविधि हो आज संसारभरि नै यो व्यवस्थित हुनुपर्छ, जिम्मेवार हुनुपर्छ, उत्तरदायी हुनुपर्छ भन्ने के भने प्रश्न के भने उठेको छ। र यही समयमा, यही सन्दर्भमा नेपालमा यो सम्बन्धमा सूचना प्रविधि सम्बन्धी स्पष्ट कानुनी व्यवस्था के थिएन। विद्युतीय कारोबार ऐनमा एउटा के व्यवस्था थियो। त्यो विद्युतीय कारोबार के भनेदेखि ऐनले चाहिँ यदि कसैले सूचना प्रविधिलाई गलत तरिकाले के प्रयोग गरेर त्यसलाई के दुरुपयोग गरेर व्यक्तिको, समाजको, समुदायको हकहितमा के प्रतिकूल असर पार्छ भने त्यसलाई के सजाय गर्ने, नियमन गर्ने व्यवस्था त्यसमा रहेको थियो। तर त्यसमा त्यो पर्याप्त थिएन। अहिले एउटा नयाँ ऐन के आयो भने अलि विस्तृत रूपमा कि सूचना प्रविधिलाई व्यवस्थित गर्नको लागि यो अहिले विधेयक, यो ऐन के भनेदेखि आएको के स्थिति छ। तर यो ऐनको के भने आवश्यकता नभएको होइन, आवश्यकता छ र यो ऐनमा भएका सबै चिज फेरि गलत भन्ने कुरा पनि होइन। सूचना प्रविधि जस्तो के अरे ब्याङ्किङ सम्बन्धी कारोबारको कुराहरू भयो, त्यसपछि मान्छेले आफ्नो इमेलको के अरे प्रयोगको कुराहरू भयो, लगायतका धेरै के अरे कुराहरूलाई व्यवस्थित गर्न यो ऐनले के अरे प्रयास के अरे गरेको छ। तर यहाँ अहिले विवाद चाहिँ कहाँ उठेको हो भने, अहिले म भन्दैछु, अहिले विवाद चाहिँ कहाँ उठेको हो भने कि यो ऐनमा सामाजिक सञ्जाल सोसियल मिडियालाई पनि के भनेदेखि यहाँभित्र के भनेदेखि जबरजस्त रूपमा कोच्ने राख्ने जो कोसिस गरियो त्यसबाट अहिले विवाद उठेको हो।
तर यसमा आशंकाहरू पनि गरिएको छ।
अब हामीले विचार गर्नुपर्ने कुरा के हो भने यो प्रविधि जुन के सूचना जुन प्रविधि र यो के भनेदेखि यो सोसियल मिडियाको बिचको के जुन डिफरेन्सेसलाई नछुट्याइकन एक ठाउँमा ल्याउने कुरा चाहिँ गलत हो। अब अहिले के गरिरहेछ भने यो ऐनमा भएका सकारात्मक पाटाहरू जो चाहिँ के सूचना प्रविधिलाई व्यवस्थित गर्ने जुन व्यवस्थाहरू छ ती छाया परेका छन्। अहिले के को विषयमा के चर्चा भएको छ भनेदेखि यो भनेदेखि सामाजिक सञ्जाल फेसबुक, ट्विटर अनि युट्युब लगायतका के भनेदेखि जुन सोसल मिडिया हो त्यो मिडियाहरूलाई चाहिँ अब सरकारले यो ऐनद्वारा बन्देज लगाउन लाग्यो, तिनीहरूलाई के बन्देज गर्न लगायो भन्ने किसिमको अहिले के भनेदेखि भएर त्रास सिर्जना भएको छ। यो ऐनको सबभन्दा ठुलो के भनेदेखि गल्ती मिस्टेक के हो भनेदेखि यसमा सूचना प्रविधि जुन के भनेदेखि ऐन हो त्यसलाई मात्रै समेटेर बनाउनु पर्नेमा एउटा मिडियाको रूपमा रहेको सामाजिक सञ्जाललाई पनि के यो ऐनमा के भनेदेखि एकै ठाउँमा राख्ने जुन प्रयास भएको छ त्यसले भन्ने धेरै विवाद उठाएको हो।
यहाँसँगै अब जस्तो यहाँहरूले बार बेन्चमा पनि विषय छलफल गरिरहनु भएको छ होइन, जस्तो अब सोसल मिडियालाई किन बन्देज लगाउनु पर्ने अवस्था आइपुग्यो, अथवा अहिले जुन खालको चाहिँ सूचना प्रविधि विधेयकमा धेरै टीका टिप्पणीहरू भइरहेको छन् होइन, राष्ट्रिय स्तरमा अथवा सामाजिक स्तरमा, पारिवारिक स्तरमा अथवा विभिन्न राजनीतिक तहमा भइरहेको छ, वास्तवमा आम नागरिकले बुझ्ने गरी भनिदिनुहोस् कि यो सूचना प्रविधि विधेयकमा सोसल मिडियाको विषयले किन यति धेरै चर्चा पायो होला?
अब एउटा के हो भने अहिलेको एज भनेको एउटा इन्फर्मेसनको एज हो। अहिले हामी ग्लोबलाइज वर्ल्डमा छौँ र हामी एउटा विश्व नै एउटा गाउँ भइसकेको छ, ग्लोबल भिलेजको हामी कन्सेप्टमा छौँ। इन्डस्ट्रियल रिभोल्युसन पछि अर्को हामी त्यसपछिको अर्को रिभोल्युसन हामी फेस गरिरहेका छौँ, त्यो हो इन्फर्मेसन टेक्नोलोजीमा आएको रिभोल्युसन। त्यो रिभोल्युसनले के छ भने यो पोस्ट इन्डस्ट्रियल सोसाइटी भन्छ र अहिलेको एजलाई एउटा डिफाइन गर्ने एउटा सबभन्दा ठुलो फ्याक्टर भनेको इन्फर्मेसन टेक्नोलोजी हो र त्यसको ट्रिमेन्डस ग्रोथ हो, एक्सप्लोजन हो त्यसको। र अहिले के देखियो भने र अहिले हामी विचार अभिव्यक्तिको कुरा गर्छौँ, वास्तवमा अहिले यो ग्लोबल डेमोक्रेसीको एज पनि हो र लोकतन्त्र एउटा मात्रै देशमा सीमित रहनु हुँदैन र खास गरेर यो इन्फर्मेसन टेक्नोलोजीको ग्रोथले एउटा ग्लोबल डेमोक्रेसीलाई सम्भव बनाएको छ। किनभने विचारहरूलाई अब तपाईँ प्रतिबन्धित गर्न सक्नुहुन्न, तपाईँले वेभलाई प्रतिबन्धित गर्न सक्नुहुन्न, कि त तपाईँ चाइनाको जस्तै क्लोज सोसाइटी हुनु पर्यो। चाइनाको प्रब्लम के छ भने इकोनोमी चाहिँ ओपन भयो, पोलिटिक्स चाहिँ क्लोज छ। अब त्यो धेरै ठुलो कन्ट्राडिक्सनलाई चाइनाले फेस गर्दैछ र मलाई के लाग्छ भने चाइना धेरै कालसम्म यो अवस्थामा रहन सक्दैन, किनभने इकोनोमीलाई तपाईँले ओपन अप गर्नुभयो तर क्लोज पोलिटिक्स कति दिन चलाउन सक्नुहुन्छ। र अहिलेको यो इन्फर्मेसन, किनभने इन्टरनेटको फ्रिडमको कुराहरू छ र अहिले नेपालमा सूचना प्रविधिसँग सम्बन्धित जुन विधेयक प्रस्तुत गरिएको छ यो एकदमै हाइली प्रब्लमेटिक छ। हाइली प्रब्लमेटिक किन छ भने एक त यसको पनि एउटा कन्टेस्ट छ, यसको कन्टेस्टलाई पनि
समस्याहरू के के छन् यसमा, जस्तो नागरिक तहमा बुझ्नुपर्ने समस्याहरू के के छन्?
यसमा एउटा त हामीले तत्काल हाम्रो ध्यान जाने कुरा, बाँकी जो कि हरेक व्यक्तिसँग नागरिकसँग सरोकार राख्ने कुरा यो सोसल मिडियाको कुरा छ, सोसल सञ्जालको कुरा छ। अरू कुराहरू त के छ भने विद्युतीय कारोबारका अरू पक्षहरू छन्, साइबर सेक्युरिटीका अरू कुराहरू छन्, साइबर सिग्नेचरका कुराहरू छन्, त्यो कुरा आफ्नो ठाउँमा ठिक छ। तर अब यो जुन सोसल जुन सञ्जालहरू छन्, सामाजिक जुन सञ्जालहरू छन्, त्यसमा यसले अनड्यु प्रतिबन्ध लगाउन खोजेको छ। यसका प्रावधानहरू अत्यन्त स्विपिङ प्रावधानहरू छन्। जस्तो अघि तपाईँले उल्लेख गर्नुभयो, संविधानले नै विचार र अभिव्यक्तिको स्वतन्त्रता ग्यारेन्टिड गर्यो, सञ्चारको हकलाई ग्यारेन्टिड गर्यो, सूचनाको हकलाई संविधानको एज ए फन्डामेन्टल राइट्सको रूपमा हामीले स्वीकार गर्यौँ। अब हामीले कानुन कस्तो बनाउँदैछौँ भन्दाखेरि हामीले त्यसलाई प्रतिबन्धित गर्न खोजिरहेको छौँ र अत्यन्त स्विपिङ, जस्तो यसको दफा 94 जुन छ अहिले यो सूचना प्रविधि सम्बन्धी जुन अहिलेको विधेयक छ, विधेयक 94 को घ हेर्नुहोस्, घ र ङलाई हेर्नुहोस्, घ र ङ म पढेर निवेदन गर्छु।
मसँग विधेयक पनि साथमै छ। 94 को के भन्नुभयो? हुन्छ भन्नुहोस्।
प्रचलित कानुनले होइन, ग र ङमा पहिला कुनै व्यक्तिलाई जिस्क्याउने, झुक्क्याउने, होच्याउने, हतोत्साहित गर्ने, हप्काउने, घृणा तथा द्वेष उत्पन्न गराउने वा प्रापकलाई भ्रमित पार्ने आशयले सन्देश सम्प्रेषण गर्ने। ग र ङ को व्यवस्था बिना तथ्य वा आधार कसैको चरित्र हत्या गर्ने उद्देश्यले प्रचलित कानुन बमोजिम गाली बेइज्जती मानिने कुनै कार्य। अब यो कस्तो छ भने पावरमा भएको कुनै पनि व्यक्तिलाई कुनै मिनिस्टर छ, उसले भन्छ ल यसले त मलाई जिस्क्यायो, मलाई होच्यायो, जस्तो मिडियामा हामी क्रिटिसिजम गर्छौँ नि, भन्न सक्छ मलाई चाहिँ यो होच्याएको लाग्यो, कुनै मिनिस्टरले एउटा मिडिया हाम्रो विरुद्ध एउटा केस फाइल गर्न सक्छ, हामीले होच्याएको छ भनिदिन सक्छ, हामीलाई यो
के अदालतमा यस्तो मुद्दाहरू पनि परेको छ?
होइन।
तपाईँहरूले
तपाईँ अहिले जुन किनभने जुन अहिले एक्जिस्टिङ जुन ल छ नि, यो विद्युतीय कारोबार ऐन, त्यसको दफा 47लाई प्रयोग गरेर कस्ता कस्ता मुद्दाहरू आयो, कार्टुन सेयर गरेको भरमा मान्छे चाहिँ के छ भने अहिले थुनामा छ, त्यसलाई मुद्दा चलाइएको छ। एउटा चाहिँ के छ भने कुनै एउटा व्यङ्ग्य लेखेको भरमा मान्छेलाई मुद्दा चलाइएको छ। र एउटा के हो भने कुनै पावरमा भएको व्यक्तिलाई एउटा केही कुराहरू लेखेको जो उसलाई अपच भयो त्यसको आधारमा मुद्दा चलाएको छ। धेरै ठुलो सङ्ख्यामा मान्छेहरू दफा 47 को दुरुपयोग गरेर विद्युतीय कारोबार ऐनको दुरुपयोग गरेर धेरै मान्छेहरू थुनामा छ। अब अहिले यो कस्तो स्विपिङ प्रावधान छ भने यसको चाहिँ जे पनि व्याख्या हुन सक्छ। भोलि चाहिँ के छ भने होच्याउने, हतोत्साहित गर्ने, यसबाट मलाई हतोत्साहित गरेको म फिल गरेँ। अब तपाईँले चाहिँ के छ भने ट्रुथ कुरा गर्दाखेरि पनि यो घृणा फैलायो भनिदिन सक्छ र भ्रमित पार्यो भन्न सक्छ, भ्रम पार्यो भन्न खोज्छ। तपाईँले के छ भने कुनै तपाईँले विचार व्यक्त गर्नुभयो त्यो चाहिँ भ्रम पारेको भन्न सक्छ। र कुनै पनि चाहिँ के छ भने अथोरिटी होल्डर्सले के भन्न सक्छ भने यो ङको जुन व्यवस्था छ कि मेरो चरित्र हत्या गर्यो भन्न सक्छ। र अब यो जुन छ नि यो प्रावधानहरू यो छ। र सबभन्दा डरलाग्दो यसको पक्ष के छ भने यी अपराधहरूलाई यसलाई के गरिएको छ भने नन बेलेबल अफेन्सको रूपमा राखेको छ। अर्थात् के छ भने 5 वर्षसम्म, 3 वर्षभन्दा कम सजाय भयो भने त्यो चाहिँ बेल हुन्छ, मुद्दा चले पनि के हुन्छ भने थुनाभन्दा बाहिर बसेर मुद्दा लड्न पाउँछ। यो 3 वर्षभन्दा बढी सजाय हुने बित्तिकै के हो भने त्यो नन बेलेबल हो, अर्थात् के छ भने थुनामा बसेर मुद्दा लड्नुपर्ने हो। भोलि अदालतले उसलाई निर्दोष ठहर गरे तापनि मुद्दा चलुन्जेलसम्म अब 2 वर्ष 3 वर्ष मुद्दै चल्ला, त्यो बेलासम्म थुनामा बस्नु पर्यो र 15 लाख रुपियाँसम्म जरिवाना हुन सक्छ। एउटा म तपाईँले भनौँ, यसको यो एकदमै खतरनाक, कुनै पनि लोकतान्त्रिक मुलुकमा यस्ता किसिमका कानुनहरू हुँदैन। ब्ल्याक ल हो यो, हो ड्राकोनियन ल हो। किनभने एउटा सजायको मात्रा पनि के छ भने प्रोपोर्सनेट हुन्छ, समानुपातिक हुन्छ। तपाईँको कसुरको मात्रा के हो र त्यसअनुसार चाहिँ तपाईँले सजाय।
जुन यहाँले ब्ल्याक ल भन्नुभयो नि, ब्ल्याक ल भन्ने
ब्ल्याक ल यो यदि पास भयो भने तपाईँको के छ भने सेल्फ सेन्सर सुरु हुन्छ। कुनै पनि व्यक्तिले कालो कानुन हो यो यदि पास भयो भने एकदमै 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 यो चाहिँ अहिले जानु होला।
ब्ल्याक ल भनेको कालो कानुन भनेपछि यो चाहिँ सेन्सरसिपको स्टेज होइन। म यो विषयमा बोर्ण शर्मा जान्छु, उहाँ प्रेस काउन्सिलमा बस्नुभएको हुनाले
तर म भन्नु मलाई तपाईँले यो कसुरको मात्रा अनुसार सजाय हुनुपर्छ भन्ने जुन अवधारणा हो त्यो भनेको के हो भने जसो भन्नुहोस् 5 वर्षको कैद भनेको कस्तो भने यातना भनेको गम्भीरतम अपराध हो जसलाई अन्तर्राष्ट्रिय अपराध भनिन्छ, त्यसमा पनि 5 वर्ष कैद। र जसमा चाहिँ के छ भने नेपालले कारवाही गरेन भने विदेशी मुलुकमा पनि मुद्दा चल्न सक्छ, त्यस्तो अपराधमा पनि 5 वर्ष। एउटा चाहिँ तपाईँले फेसबुकमा म्यासेज लेख्नुभयो र त्यसलाई पनि चाहिँ तपाईँले के छ भने 5 वर्ष कैदको बन्दोबस्त गर्दै हुनुहुन्छ।
म बोर्ण सरकार अघि थोरै आएँ,
यो आफैमा एकदमै लोकतन्त्रको लागि यो एकदमै डरलाग्दो किसिमको कानुन आउँदैछ।
म यो सम्म आउँछु। हिजो यहाँ प्रेस काउन्सिलको अध्यक्ष भएर काम गरिसक्नु भएको छ। हामी कहाँ पटक पटक सत्ता र अथवा विपक्षी भनौँ न, अथवा नागरिक समाज भनौँ, अथवा त्यसमा मानवाधिकार कर्मी हुन सक्छन्, प्रेस जगत हुनसक्छ, कानुन व्यवसायी पनि हुन सक्नुहुन्छ होइन। सत्ता र अथवा भनौँ नागरिक समाज बिचको सम्बन्ध बिग्रियो अथवा सत्ताले चाहिँ होइन आफूसँग अधिकार लिन चाह्यो भने कि अब उहाँले भन्नुभएको जस्तो त्यहाँ रहेको कानुनलाई प्रयोग गरेर नियन्त्रण गर्ने अथवा भनौँ न अहिले सूचना लुकाउने अथवा सूचना नदिने भन्ने प्रवृत्ति पनि छ। मन्त्री परिषद बैठकको निर्णय पनि पत्रकारले पाउनको लागि 4-5 दिन कुर्नुपर्ने अवस्था पर्छ। सोमबार भएको क्याबिनेटको बैठकको निर्णय बिहिबार अथवा त्यो पनि भएन भने अर्को हप्ता पाउनुपर्ने अवस्था छ। भनेपछि यो त्रास पनि एकातिर देखिन्छ। अर्कोतिर हामी नागरिक समाजको कुरा गरिरहेछौँ र लोकतन्त्रको विषयमा कुरा गरिरहेछौँ र यही लोकतन्त्रको लागि लड्नुभएका नेताहरू आज सत्तामा हुनुहुन्छ अथवा पार्टीहरूमा हुनुहुन्छ। भनेपछि यो किन प्रेस जगतमाथि घुमाउरो तरिकाको एक खालको प्रहार हो अथवा एक खालको भनौँ अथवा उहाँले भन्नुभएको छ प्री सेन्सरसिप गर्न खोज्या हो र?
यो विचार र अभिव्यक्ति स्वतन्त्रता लोकतन्त्रको धुकधुकी हो। नागरिकले आफ्नो मनमा लागेको कुराहरू निर्भयपूर्वक अभिव्यक्त गर्न पाएन भने राज्यका निकायहरू, राज्यका पदाधिकारीहरूले गरेका के गल्ती, भ्रष्टाचार, असामाजिक कार्य लगायतका विषयमा नागरिकले के प्रश्न उठाउन यदि पाएन भने त्यो सत्ता आवरणमा लोकतान्त्रिक हुन्छ, व्यवहारमा त्यो के जान्छ भने एउटा निरङ्कुश भएर जान्छ। त्यसकारण यो के भनेदेखि विचार र अभिव्यक्ति जुन स्वतन्त्र नागरिक हो त्यसलाई कुनै अर्थमा पनि कुण्ठित के भने गरिनु के हुँदैन। यो अहिले तपाईँले के देख्नुभएको छ कि यो सामाजिक सञ्जाल जसलाई हामी के भनेदेखि सोसल मिडिया एउटा के भनेदेखि मिडियाको रूपमा लिएका छौँ। आज हरेक नागरिक जसको आवाजविहीनको आवाज यो बनेको छ, जो व्यक्ति के भनेदेखि कमजोर छ उसका आवाजहरू पनि आज सोसियल मिडियाद्वारा के भनेदेखि अभिव्यक्त के भइरहेका स्थिति छन्। यसकारण यसले विचार र अभिव्यक्ति स्वतन्त्रताको पक्षमा सोसियल मिडियाले, यो सामाजिक सञ्जालले ठुलो भूमिका निभाइरहेछ। यसैले भन्दाखेरि अहिले के भनिन्छ भने नागरिक पत्रकारिता भन्न थालेको छ यसलाई। र त्यो भएको हुनाले यो सोसियल मिडियालाई अहिले चाहिँ के भनेदेखि सरकारले निरुत्साहित गर्ने होइन, यसलाई प्रोत्साहित गर्नुपर्छ। अहिले के सोसल मिडियामा जसरी के प्रयोग भइरहेको छ त्यसमा 5%ले काहीँ के भन्दा यसको दुरुपयोग गरेका होलान्, तर 95%ले त यसलाई सदुपयोग गरिरहेको छन्, आफ्नो विचार के भन्दा अभिव्यक्त गरेर। आज तपाईँ देख्नुहुन्छ सबै के भने मिडियाले, रेडियो, टिभी, अनलाइनले सबै नागरिक आफ्नो विचार दिन सक्छ? सम्भव छ? सम्भव छैन। तर यो के भने सामाजिक सञ्जाल के भने फेसबुक भयो, ट्विटर भयो, त्यसपछि के भनेदेखि इन्स्टाग्राम भयो, युट्युब भयो, यसले के गरिरहेको छ त भनेदेखि हरेक नागरिकका विचारहरू के भनेदेखि अभिव्यक्ति गर्ने के भनेदेखि माध्यम के भनेदेखि बनेको छ। र अहिले यहाँ षड्यन्त्र के भयो भने भएको देखिन्छ भने साइबर क्राइम र जस्तो भने ब्याङ्कमा भनेको कुनै व्यक्ति विशेषको जुन एकाउन्ट हो, आज ब्याङ्कबाट नि त पेमेन्ट हुन्छ नि त, त्यो के भने जस्तो के भनेदेखि मोबाइल पेमेन्टद्वारा पनि के भने खाता सञ्चालन हुन्छ, पेमेन्ट हुन्छ, र कसैले त्यो के भनेदेखि दुरुपयोग गर्यो, त्यस्तै के भनेदेखि कसैलाई त्यो प्रयोग गरेर ठगी गर्यो भने ती साइबर अपराध हुन्। साइबर अपराध र यो के भने सामाजिक सञ्जाल सोसियल मिडिया भनेको नितान्त भिन्न कुरा हुन्। साइबर अपराधमा के भने यो ऐन भनेका कैयौँ कुराहरू यसमा के भनेदेखि सच्याउनु पर्ने होला, तर त्यो ऐनै आउनु हुँदैन भन्ने कुरा होइन। तर यहाँ षड्यन्त्र के गरियो भने जसको परिभाषा र सीमाभित्र पर्दै पर्दैन यो सोसियल मिडिया, त्यसलाई जबरजस्ती तानेर कहाँ लियो त यो साइबर ल अन्तर्गत तानेर लियो। आपत्ति समस्या त्यो हो। त्यसकारण यो षड्यन्त्र चाहिँ के हो भने आज सामाजिक सञ्जाल फेसबुक लगायतका सामाजिक सञ्जालहरूबाट जसरी नागरिकहरूले के सरकारको विरोध गरिरहेको छ, सरकार भएका गएका अहिले तपाईँ देख्नुहुन्छ कि मिडियाले नउठाएको कुरा फेसबुकमा एउटा नागरिकले कुनै ठाउँमा भएको भ्रष्टाचारको विषयमा कुरा उठाइदिएको कारणले गर्दाखेरि आज के भने त्यो के पर्दाफास भएर कारवाही गर्नुपर्ने बाध्य स्थिति भएको छ। भएको हुनाले अहिले चाहिँ के गरियो भने यसलाई के भने घुमौरो मान्छेलाई थाहा नदिइकन यो साइबर ल अन्तर्गत यो के भनेदेखि सोसियल मिडियालाई यहाँभित्र हालेर यसलाई निरुत्साहित गर्ने को लागि यो के भनेदेखि ऐनभित्र हाल्यो। यो ऐनमा हालै मिल्दैन। अब म यसो भन्छु, जस्तो तपाईँले आज मिडिया सम्बन्धी छुट्टै ऐन छ, आज प्रेस काउन्सिल ऐन छ, मिडियालाई को सम्बन्धमा आचार संहिता कसले निर्माण गर्छ, प्रेस काउन्सिलले किन निर्माण गर्छ। त्यही कुरो के भने रेडियो टिभी अनलाइनमा आउँदाखेरि साइबर कानुनभित्र नपर्ने, त्यही कुरालाई नागरिकले फेसबुकमा आफ्नो विचार अभिव्यक्ति भनेर राख्दाखेरि त्यो उतै साइबर कानुन अन्तर्गत पर्ने, यस्तो किसिमको के भनेदेखि भेदभावपूर्ण व्यवहार हुन सक्छ। त्यस कारण के हो भने यो चाहिँ अहिले के भनेदेखि यो ऐनभित्र सामाजिक सञ्जाललाई हटाउनु पर्छ, यसमा राखिनु हुँदैन। अब के गर्ने त सामाजिक सञ्जाललाई त? सामाजिक सञ्जालमा पनि के भने समस्या विकृति नभएका होइनन्, छन्, तर के भने त्यसको सङ्ख्या धेरै के भनेदेखि न्यून छ। भएको हुनाले पहिलो कुरो त अहिले हामीले सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने नाउँमा, यसलाई व्यवस्थित गर्ने नाउँमा जसरी के हो त भनेदेखि फेसबुक पनि के भने दर्ता, सामाजिक सञ्जालले दर्ता गराउनु पर्ने, सामाजिक सञ्जालमा के भने लेखेका कुरालाई लिएर उसलाई 5 वर्षदेखि के भनेदेखि 15 वर्षसम्म के भने कैद गर्नुपर्ने हुने व्यवस्था राख्दाखेरि त के हो भने नागरिकले जुन आफ्नो भयरहित भएर आफ्नो विचार अभिव्यक्ति गर्ने जो स्वतन्त्रता हो त्यो स्वतन्त्रता के भनेदेखि कुण्ठित हुन जान्छ। अब यसको रूपमा चाहिँ अब एउटा गरेको हो भने त्यो फेसबुकलाई जस्तो अहिले जुन यो सामाजिक सञ्जालहरू
एउटा कुरा नि, जस्तो सामाजिक सञ्जालहरूमा केही व्यथितिहरू पनि देखिएका पनि छन् होइन, त्यसलाई नियमन गर्ने कुरा सरकारले गरिरहेको छ भने यो व्यथितिलाई नियन्त्रण गर्न खोजेको हो कि अथवा घुमाउरो तरिकाले सूचना लुकाउन अथवा
छन्, होइन, यसलाई नियन्त्रण गर्न खोजिएको, नभएदेखि साइबर ल अन्तर्गत लगेर सोसियल मिडियालाई कसरी हाल्न मिल्छ? यो त एक किसिमको नागरिक पत्रकारिता हो, नागरिकले आफ्नो विचार अभिव्यक्त गर्ने एउटा के भनेदेखि मञ्च हो, यो विशेष स्थान हो भने यसलाई के भने साइबर कानुन अन्तर्गत राख्नै हुँदैन, यो चाहिँ के भने षड्यन्त्र भयो। अब के गर्ने त? सामाजिक सञ्जाललाई प्रोत्साहित गर्नुपर्छ। जसले यसलाई के भने दुरुपयोग गरेको छ ती दुरुपयोग गर्नेहरूलाई चाहिँ के भनेदेखि निरुत्साहित गर्ने के भनेदेखि गर्नुपर्छ। अब अहिले मानिस नेपालमा अहिले 1 करोड
त्यसो लोकतन्त्रमा शासकहरूले आलोचना पनि सुन्न तयार हुनुपर्छ, होइन त?
हो,
त्यसो यहाँहरूले जुन अब बार बेन्चमा यहाँहरूको छलफल पनि भइरहेको छ, के यो विषयले अब कसरी निकास पाउला? जस्तो भोलि मुद्दा पऱ्यो भने यहाँहरू पनि जाने हो, यहाँहरू मार्फत नै यहाँहरू मुद्दा चाहिँ लड्नुहुन्छ अथवा वकालत गर्नुहुन्छ, आवाज उठाउनुहुन्छ। अहिले बार एसोसिएसनमा अथवा यहाँहरूको भन्छ नि यो मञ्चमा यो विषयले कसरी चाहिँ प्राथमिकता पाइरहेको छ? नागरिकमा त एउटा त्रास छ, अब सोसल मिडियाहरू बन्द हुने भयो अथवा दर्ता गर्नुपर्ने भयो, फेसबुक पनि अब चाहिँ दर्ता गर्नुपर्ने भयो भन्ने कुरा एउटा नागरिक तहमा उठेको छ। अर्कोतर्फ मैले अघि यहाँलाई पनि भने, सूचना लुकाउने प्रवृत्ति चाहिँ अहिले स्थानीय तहमा पनि बढ्यो भन्ने कुराहरू यहाँहरूले पनि भन्दै आउनुभएको छ।
सही कुरा हो।
मन्त्रालयदेखि लिएर अथवा मन्त्रीदेखि लिएर अथवा मन्त्री सचिवदेखि लिएर तल्लो तह अथवा मेयर, उपमेयर अथवा वडाध्यक्षसम्मले पनि सूचना लुकाउने नागरिकलाई भन्ने पनि प्रवृत्ति बढेको छ भन्ने कुरा यहाँले पनि भनिरहनु भएको छ। के हो त यो वास्तव?
अब एउटा म भनौँ यसमा, पहिलो कुरा यो जुन विधेयक दर्ता भयो यसलाई हामीले एउटा आइसोलेटेड घटनाको रूपमा लिन मिल्दैन, यसको एउटा कन्टेस्ट छ। अहिले हामी के देखिरहेको छौँ भने कि नेपालमा लोकतन्त्रको स्पेस चाहिँ खुम्चिँदैछ। There is a shrinking space for democracy in Nepal र त्यसको लागि सरकारले, राज्यले सुनियोजित तरिकाले काम गरिरहेको छ। There is a well calculated strategy भन्छु म। जस्तो सरकारले आउने बित्तिकै मण्डला लगायत सिंहदरबार अगाडि जुलुस निकाल्न पाइँदैन भनेर नोटिफिकेसन जारी गर्यो। त्यसपछि के गर्यो भने साइबर जुन एक्ट थियो त्यसको व्यापक दुरुपयोग गरेर धेरै मान्छेहरूमाथि मुद्दाहरू चलायो। त्यसपछि के छ भने अब अहिले त्यसै गरी अर्को शान्ति सुरक्षा सम्बन्धी अर्को विधेयक पनि दर्ता भएको छ। त्यसमा सिडिओलाई स्विपिङ पावर दिएको छ, म्यासिभ पावर दिएको छ र कुनै पनि जुलुसमा पूर्व प्रतिबन्ध लगाउन सक्ने पनि त्यसमा पावर दिएको छ, अधिकार दिएको छ, जबकि त्यो पूर्व प्रतिबन्ध लाग्नै सक्दैन। कुनै पनि लोकतान्त्रिक मुलुकमा कुनै पनि पब्लिक प्रोटेस्टमा, कुनै जुलुसमा पूर्व प्रतिबन्ध लाग्न सक्दैन, त्यस्तो खालको प्रावधान त्यहाँ राख्यो। अब अहिले यो जुन सूचना प्रविधिसँग सम्बन्धित जुन कानुन छ त्यसमा चाहिँ के छ भने यो सामाजिक सञ्जाल या लाई नियमन होइन, यो के छ भने सटडाउन गर्न खोजिएको छ। वास्तवमा के छ भने यो ज्ञानेन्द्रले जुन कु गरे नि त्योभन्दा यो कम खतरनाक छैन। उनले के गर्यो भने डिरेक्टली इन्टरनेट बन्द गरिदिए, तर यहाँ के भन्यो भने दर्ता गराउनु पर्ने छ सामाजिक सञ्जालहरूले, इन्टरनेसनल जुन उहरू छन् सबै वेबसाइट्सहरू। अब दर्ता गराउने भनेको के हो भने अब नेपालमा ती आएर दर्ता गर्छन् त, नेपाल यति सानो मार्केट छ, त्यो म्याटरै गर्दैन उनीहरूको लागि। नेपालमा आएर यहाँको सारा त्यो चाहिँ झन्झट त्यहाँको त्यो गर्छन् गर्दैन त्यो पनि हेर्न बाँकी नै छ। र मलाई के लाग्छ भने त्यो चाहिँ सरकारको के देखियो भने यो नियमन होइन, यो चाहिँ पहिलो त सटडाउनै गर्ने, किनभने यहाँ आएर दर्ता गरेन भने त्यो चाहिँ बन्द गर्न सक्नेछ भनेर यसमा चाहिँ
तर हाम्रो नेपाली पैसा विदेशी हो भन्ने पनि एक खालको चाहिँ भनौँ न एउटा अनुमान गरिएको छ यति बेला कि यहाँ हामीले प्रयोगकर्ताहरूले प्रयोग गरे बापतको खर्च जुन चाहिँ पैसा रकम बाहिरियो भन्ने पनि एउटा भनाइ छ।
होइन, त्यो ठिक छ। त्यसलाई म के भन्छु भने ट्याक्सको प्रावधान प्रयोजनका लागि त्यसलाई एउटा छुट्टै, त्यसमा पनि यो साइबर लमा त्यसको व्यवस्था हुँदैन, त्यो सामाजिक सञ्जालसँग सम्बन्धित त्यसको चाहिँ के छ भने एउटा नेपालको ट्याक्स जुन ल छ त्यसमा केही प्रावधानहरू राख्न सकिन्छ कि यसरी विद्युतीय जुन मार्फत जुन चाहिँ के छ भने विज्ञापनहरू भइरहेको छ त्यसलाई एउटा ट्याक्स नेटमा कसरी ल्याउने त्यसको बारेमा एउटा छुट्टै बन्दोबस्तहरू हुनसक्छ। तर यसलाई चाहिँ के गरियो भने सटडाउन गर्ने हिसाबले प्रतिबन्धित ब्ल्याङ्केट ब्यान नै लगाउने गरी यो खालको आयो। र अन टप अफ that हामी के व्यवस्थाहरू राख्यो, जुन व्यवस्थाहरू राखिएको छ त्यो चाहिँ वास्तवमा के छ भने त्यसको अत्यधिक दुरुपयोग हुनसक्छ र त्यो एकदमै खतरनाक प्रावधान हो। संविधानले तोकेको सीमाभित्र मात्रै बन्देजहरू लाग्न सक्छ। जस्तो अभिव्यक्ति विचार अभिव्यक्तिको स्वतन्त्रता संविधानले ग्यारेन्टेड गरेको छ र त्यसमा मुनासिब प्रतिबन्ध लगाउने व्यवस्था गरेको छ। मुनासिब प्रतिबन्ध चाहिँ मुनासिब हुनु पर्यो, रिजनेबल हुनु पर्यो र संविधानले तोकेको आधारमा मात्रै प्रतिबन्ध लाग्नु पर्यो।
अर्को एउटा विषय पनि सोध्न चाहेँ मैले, तर अर्को एउटा विषय
यसले के गरिदियो भने त्योभन्दा बियोन्डमा गएर, र अघि उहाँले बडो ब्युटिफुल कुरा गर्नुभयो यो सिभिक जर्नालिजमको। वास्तवमा के छ भने अहिले तपाईँको जस्तो भन्नुहोस् सबै व्यक्तिले आएर तपाईँको टेलिभिजनमा तपाईँले स्पेस दिनुहुन्न उसको इन्टरभ्यू लिनलाई, सबैको लेख चाहिँ कान्तिपुरमा स्पेस पाउँदैन। तर यसले के गरिदियो भने एउटा कमन मान्छेले पनि आफ्नो ओपिनियनहरू राख्न सक्ने भयो। र वास्तवमा के छ भने यो एउटा अल्टरनेटिभ मिडियाको रूपमा आएको छ र नागरिक अल्टरनेटिभ मिडिया, र यो चाहिँ के छ भने एकदमै सरकारलाई एकाउन्टेबल बनाउने कुरामा चाहिँ के छ भने यसले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ।
नागरिक पत्रकारिता,
र वास्तवमा के छ भने एउटा कुनै पनि लोकतान्त्रिक समाज भनेको एउटा फ्री ट्रेड अफ आइडियाज हो, विचारको त्यो एउटा बजार हो। र वास्तवमा के छ भने सरकारले डिफ्रेन्ट च्यानलबाट आएका चाहिँ पिपुलको मत के छ त्यो कुरालाई बुझ्ने त्यो एउटा अवसर पनि हो। तर वास्तवमा के छ भने यो सबै उसलाई कम्युनिकेसनका सबै च्यानलहरूलाई सटडाउन गर्नु।
एउटा प्रसङ्ग सोधिहाल्न मन लाग्यो मलाई, एउटा प्रसङ्ग, सामाजिक सञ्जाल अथवा कतिपय मिडियाहरूमा अथवा सामाजिक सञ्जालै भनौँ कि हाम्रो उच्च ओहदाका व्यक्तिहरूको भनौँ न एउटा चाहिँ गाली बेइज्जती भयो, चरित्र हत्या भयो, फोटोहरू छापियो भनेर, जस्तो राष्ट्रपतिको हुनसक्छ, प्रधानमन्त्रीको होला अथवा मन्त्रीहरूको होला, उच्च ओहदाका व्यक्तिहरू जो चाहिँ सामाजिक जीवनमा चाहिँ आफू चाहिँ व्यस्त छन्, त्यस्ता व्यक्तिहरूलाई हामीले गलत मनसा राखेर पनि त सामाजिक सञ्जालहरूमा दुरुपयोग भएका घटनाहरू त हामी कहाँ घट्यो नि त।
हजुर हजुर हजुर। अब होइन, यसमा यस्तो छ, त्यो एउटा कुरा के हुन्छ, एउटा कुरा के हुन्छ भने अब फोटो छापिँदैमा चाहिँ कारवाही गरिहाल्नुपर्छ भन्ने छैन।
त्यसमा कस्तो खालको के कारबाही हुन्छ अथवा त्यसमा मुद्दा चल्छ, के हुन्छ?
कहिलेकाहीँ हामी एउटा लोकतान्त्रिक समाजमा छौँ, हामी राज्यका संयन्त्रमा बसेका जो अथोरिटी होल्डरहरू छन् उनीहरू चाहिँ पब्लिक क्रिटिसिजमका प्रति बढी चाहिँ के छ टलरेन्ट हुनुपर्छ, त्यसलाई welcome गर्नुपर्दछ। र वास्तवमा के छ भने कहिलेकाहीँ व्यङ्ग्यहरू छापिन्छन्, व्यङ्ग्यलाई पनि के छ भने इन्जोय गर्न सक्नुपर्छ। वास्तवमा के छ भने जस्तो भन्नुहोस् न, मलाई सम्झना छ कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, उहाँको बारेमा चाहिँ के छ भने एउटा पत्रकारले जहिले पनि व्यङ्ग्यहरू लेखिरहन्थ्यो, कार्टुनहरू गरिरहन्थ्यो, त्यो भेट्न गएछ। त्यो कृष्णजीले त्यसलाई अँगालो हालेर बडो चाहिँ के छ भने खुस प्रसन्नता व्यक्त गर्नु, ल तपाईँले मैले भेट्न खोजिरहेको थिएँ, तपाईँ त मेरो बारेमा कस्तो राम्रो राम्रो लेख्नु हुँदो रहेछ, आज तपाईँले भेट्न पाएँ मलाई बडा खुसी लाग्यो। त वास्तवमा के छ भने उहाँले कुनै दुर्भावना राख्नु भएन, उहाँले चाहिँ के छ भने त्यो एउटा उहाँलाई व्यङ्ग्य गर्ने, उहाँको बारेमा कार्टुन छाप्ने, पत्रकारलाई चाहिँ उहाँले चाहिँ के छ भने सम्मान गर्नुभयो। र वास्तवमा के छ भने एउटा डेमोक्रेटले के गर्छ भने आफ्नो जस्तो आफ्नो क्रिटिकहरूलाई उसले सम्मान गर्छ, स्पेस दिन्छ।
म यो विषयमा यहाँ कहाँ जान्छु, हिजो प्रेस काउन्सिलमा यो विषयमा मुद्दाहरू पनि पऱ्यो पक्कै पनि।
त्यस कारण अब यहाँ के छ भने यहाँ के छ भने हामी एउटा के देखिरहेको छौँ भने सत्तामा बसेका मान्छेहरू आज इन्टलरेन्ट हुँदै गएका छन्। आज चाहिँ के छ भने उनीहरू विचारसँग डराएका छन्, नागरिकको स्वतन्त्रतासँग डराएका छन्। र वास्तवमा के छ भने त्यो भनेको चाहिँ के छ भने बिस्तारै नेपालमा अब लोकतन्त्र तिरोहित हुँदैछ। अघि उहाँले ठिक भन्नुभयो, संविधान आवरणमा मात्रै लोकतन्त्र भनेर के गर्ने, किनभने विचार र अभिव्यक्ति भनेको डेमोक्रेसीको हार्ट एन्ड सोल हो। हामी लोकतन्त्रको आत्मालाई नै कुल्चिँदैछौँ। हामी चाहिँ के छ भने एउटा त्रासको वातावरण, त्रासको मनोविज्ञान सृजना गर्न खोज्दैछौँ, एउटा हरेक नागरिक भयरहित वातावरणमा बसेर। र वास्तवमा के हुन्छ भने जस्तो यो एउटा केदारनाथ भर्सेस स्टेट अफ बिहारको मुद्दामा इन्डियन सुप्रिम कोर्टले भन्यो कि हरेक नागरिकले बढीभन्दा बढी राज्यलाई क्रिटिसाइज गर्न पाउनु, आलोचना गर्नु, त्यो उसको अधिकार पनि हो र ड्युटी पनि हो। हाम्रो एउटा नागरिक रूपमा हाम्रो ड्युटी पनि के हो भने हामी सरकारलाई बढीभन्दा बढी क्रिटिसाइज पनि गरौँ, ताकि के छ भने सरकारले सचिने मौका पाओस्, सरकारले चाहिँ के छ भने सही बाटो अपनाउने मौका पाओस्। हामीले खालि हेर्नुहोस्, विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेको जय जयकार गर्ने स्वतन्त्रता होइन, त्यो भनेको राइट टु डिसेन्ट हो, असहमत हुने अधिकार हो। असहमतिलाई समर्थनमा बोल्नलाई त पञ्चायतमा पनि छुट थियो, हिटलरको रेजिममा पनि हिटलरको जय जयकार गर्ने छुट थियो। तर वास्तवमा लोकतन्त्र भनेको के हो भने असहमतिको अधिकार, राइट टु डिसेन्टलाई चाहिँ के छ भने इन्स्टिट्युसनलाइज गर्नु पर्यो, त्यसलाई सम्मान गर्नु पर्यो र त्यसलाई कानुनी बन्दोबस्त त्यसको लागि हुनु पर्यो र त्यसलाई रेस्पेक्ट गर्नु पर्यो।
म यता आउँछु अब अलिकति प्रश्न, अब थोरै समय छ, प्रेस काउन्सिलमा अध्यक्ष भएर पनि काम गरिसक्नु भएको छ, यहाँले पनि भर्खरै भन्नुभयो नागरिक पत्रकारिताको तहमा अहिले सोसल मिडिया पुगिसकेको छ र यसलाई अङ्कुश लगाउनु हुँदैन भन्ने कुरा छ,
ल ल,
प्रोत्साहित गर्नुपर्छ।
प्रोत्साहित गर्नुपर्छ भन्नुभयो। अब के त, अब हामी आजको युगमा आइपुग्दाखेरि अब सोसल मिडियासँग पनि डराउन खोजेको अथवा नियमन गर्न खोजेको अथवा आलोचना अथवा भनौँ न आलोचना अथवा विचारसँग पनि डराएको कुरा उहाँले गर्नुभयो र यसलाई व्यवस्थित पनि गर्नुपर्छ भन्ने आवाज उठिरहेको छ। अब के गर्ने होला? प्रेस काउन्सिलको पूर्व अध्यक्षको नाताले पनि यहाँले धेरै मुद्दाहरू पनि हेर्नुभएको होला, उजुरी पनि सुन्नुभएको होला पक्कै पनि होइन? के गर्ने, कसरी यसलाई चाहिँ यसको निकास के हो त?
अब यहाँ एउटा मलाई भन्न मन लाग्यो, अहिले दिनेशजीले के भने कुरा गर्नुभयो, बडा सही कुरा गर्नुभएको छ। जुन सार्वजनिक व्यक्तित्वहरू हुन्छ, जसले सार्वजनिकमा जनताप्रति राष्ट्रप्रति उत्तरदायी हुन्छ, त्यसमा सामान्य मान्छेले पनि औँला ठड्याउने के अधिकार के पाउनुपर्छ। त्यो के लोकतन्त्रको नभई नहुने के आवश्यकता हो। तर के हुन्छ भने राष्ट्रपति प्रधानमन्त्री उच्च जोसुकै होस् औँला ठडाउ पाउनुपर्छ, त्यो नै लोकतन्त्रको नभई नहुने एसेन्सियल त्यो विषय हो।
यसको मतलब राष्ट्रपति अथवा प्रधानमन्त्री उच्च ओहदाको व्यक्तिलाई नागरिकले पनि औँला ठडाउन सक्छ।
तर के हुन्छ भने जो चाहिँ एउटा सक्षम र लोकतन्त्रको मूल्य र मान्यता बुझेको, मर्म बुझेको, जो के भनेदेखि त्यो जिम्मेवार पदमा बसेको व्यक्ति हुन्छ, उसले सधैँभरि नागरिकको के आलोचना, उनीहरूले भनेको कुरा के सुन्न के चाहन्छ। तर जुन असफल हुँदै जान्छ, जसले लोकतन्त्रको मूल्य मान्यता बुझ्दैन, त्यसलाई आत्मसात गर्न सक्दैन, त्यसले के गर्छ भनेदेखि नागरिकले गरेका आवाजहरूप्रति के दमन गर्न चाहन्छ, त्यस्तो किसिमको प्रवृत्ति के भनेदेखि हुन्छ। अब तपाईँ अरू त परै जाओस्, छोडिदिनुहोस् त
तर त्यसमा नैतिकताको प्रश्न नि उठ्न सक्छ। हामीले कसरी होच्याउने अथवा त्यसको भनौँ न हाम्रो चरित्र हत्या गर्ने त्यो नियत छ, मनसाय छ भने।
होइन, जस्तो तपाईँ भनौँ न, कुनै कसैले सार्वजनिक पदमा बसेको व्यक्तिले गाली सुन्न तयार सुन्नु हुनुपर्छ। यदि कसैले चाहिँ कुनै एउटा नागरिकले कसैले कुनै के सार्वजनिक पदको भएको व्यक्तिलाई गलत आरोप लाग्छ, त्यो आफै किन लाग्छ नि जनताले, यस्तो फटाएर छ के भने यो मान्छे न यो राष्ट्रपतिलाई नभएको कुरा आरोप लगायो, प्रधानमन्त्रीलाई नआएको, उही आफै उसको के व्यक्तित्व गरेर खतम हुन्छ नि। त्यो कुराले तपाईँ जस्तो भन्नुहोस्, हिजो के भने पञ्चायती व्यवस्थामा अथवा राणा शासनकालमा पनि के हुन्थ्यो भने अरू बेला त होइन, गाई जात्राको बेला त के भनेदेखि शासकको विषय कुरा गर्न पाउँथे गाई जात्राको बेलामा, तर के भने त्यो सीमित एकपल्ट गाई वर्षको एकपल्ट दिइन्थ्यो। तर लोकतन्त्र भनेको त सधैँ अभिव्यक्ति गर्ने के भनेदेखि विचार र अभिव्यक्तिलाई के अरे छुट के भने दिनु के भने छुट के भनेदेखि दिनुपर्ने के भनेदेखि अवस्था के भनेदेखि आउँछ। अब अहिले तपाईँ भन्नुहोस् के भने यो अहिले जस्तो त प्रेस काउन्सिलमा अब कसरी गर्ने?
अहिले एकजना गायक, एकजना प्रसिद्ध गायक पशुपति शर्माको विषयले निकै चर्चा पनि पाइरहेको छ होइन।
हजुर हजुर,
उहाँले जसरी भनौँ देशको व्यथितिमाथि प्रहार गर्नुभएको थियो, तर यो विषय चाहिँ राष्ट्रिय राजनीतिमा निकै आरोप प्रत्यारोप टिका टिप्पणी।
होइन त्यो त यो त के भने पशुपतिले जुन के एउटा गायककार हुन्, कलाकार हुन्, उनले कुनै एउटा के राखे, त्यसप्रति आक्रामक हुनुपर्ने कुनै कारणै थिएन। उनको के भनेदेखि आफ्नो विचार हो। यदि के भने उनले गलत कुरा भनेका छन् भने जनताले नै त्यो कुरा के भनेदेखि कन्डेम गर्थ्यो, त्यो गलत हो भन्थ्यो। सही भनेको भए के सम्बन्ध नभए के हुन्छ भने यदि शासकहरूले जनताका कुरा सुनेनन्, जनताको आलोचना सुनेनन् भने इम्पेयर न्यू क्लोथ भन्ने कुरा हामी सबैले पढेका छौँ। सबैले के भने राजा नाङ्गै हिँडेको, एउटा जुलाले के भनेदेखि झुकियाएर के भनेदेखि नाङ्गै हिँडेको, तर एउटा के भनेदेखि नाबालकले त यसो देख्यो, उसलाई डर भयो, केही पनि थिएन, यो त के भनेदेखि राजा त नाङ्गै छन् भनेपछि वास्तवमा नाङ्गै भनेर पर्दाफास भएको थियो नि। त्यसकारण के हो भने शासकहरूले जनताको आवाजहरू के भनेदेखि सुनेनन् भने, जनताको आलोचनाहरू सुनेनन् भने उनीहरू इम्पेयर न्यू क्लोथ जस्तो हुन्छ, यो त लाग्दैन। अब जमा के गर्ने त यो सामाजिक के भने सञ्जाललाई, यो के भने सोसियल मिडियालाई के गर्ने त, यसमा पनि बिक्री त्यत्तिकै छोडिदिने त भन्ने प्रश्न आयो। यो सम्बन्धमा के हो भने योलाई साइबर कानुन अन्तर्गत राख्नु हुँदैन, यो के भने मिडिया ल अन्तर्गत ल्याउनु पर्छ। मिडिया ल अन्तर्गत ल्याउँदाखेरि चाहिँ जसरी आज के भनेदेखि रेडियो, टिभी, अनलाइनलाई प्रेस काउन्सिलले के भनेदेखि नियमन गर्छ, त्यस्तै गरेर के भने त्यही दाँजोमा राखिदिनु पर्यो के भने सोसियल मिडियालाई पनि नियमन गर्ने निकाय कुन राख्नु पर्यो भनेदेखि प्रेस काउन्सिल जस्ता स्वतन्त्र स्वायत्त संस्थाहरू राख्नु पर्यो, जसले के हो भने मान्छेको विचार र अभिव्यक्ति स्वतन्त्रता। जस्तो भन्नुहोस् अहिले विचार प्रेस काउन्सिलले किन राखेको त भन्दाखेरि विचार र अभिव्यक्ति स्वतन्त्रलाई निरुत्साहित हुने गरेर प्रेस काउन्सिलले कहिले पनि काम गर्दैन, तर के उसलाई सच्याउने के मौका दिन्छ, त्योतर्फ के भनेदेखि लानुपर्छ।
तर यहाँले अनुभव गर्नु होला, प्रेस काउन्सिल चाहिँ हामी कहाँ जस्तो बढी चाहिँ राज्यको हस्तक्षेपमा रहन्छ, सरकारको हस्तक्षेपमा रहन्छ भन्ने, अब प्रेस काउन्सिलको अध्यक्षले कति हस्तक्षेपलाई स्वीकार गर्ने नगर्ने अथवा दबाब सहने नसहने आफ्नो ठाउँमा होला, तर त्यो भन्ने गरिन्छ बाहिर।
होइन, दबाबको भनेको कुरा के हो भने यो अहिले के भने प्रेस काउन्सिलको भन्नुहोस् कि अध्यक्ष भन्नुहोस् कि अथवा के भने अख्तियार दुरुपयोगको अनुसन्धान आयोगको अध्यक्ष भन्नुहोस् कि अथवा सर्वोच्च अदालतको प्रधान न्यायाधीश भन्नुहोस्, त्यो भनेको कुनै के भनेदेखि ओलीजीले के भनेदेखि दिएको जागिर त होइन, त्यो राज्यले दिएको जागिर हो, एमा नेकपाले दिएको जागिर त होइन। त्यो आजको ठाउँमा के भनेदेखि अहिले नेकपा छ, नेपाल कम्युनिस्ट पार्टी छ, हिजो के भनेदेखि काङ्ग्रेस थियो होला, त्यो त राज्यले दिएको के जिम्मेवारी हो। राज्यले दिएको जिम्मेवारी वहन गर्दाखेरि पार्टीले मलाई के भने दबाब दियो, त्यो सहन सक्नु पर्यो। जुन व्यक्तिले त के भने आफ्नो पदमा गइसकेपछि मलाई चाहिँ फलानु पार्टीले जस्तो के भने अख्तियारको प्रमुखले, प्रधान न्यायाधीशले अथवा के भने प्रेस काउन्सिलमा नियुक्ति भएको कसै मान्छेले मलाई फलानु त्यही सरकारले नियुक्ति गरेको त्यसको कुरा मैले मान्नुपर्छ भनौँ भने त उसले त के हो भने उसलाई के भने संविधान कानुनले दिएको जिम्मेवारी पुरा गर्न सकेन नि। त्यसकारण अब यसमा चाहिँ के गर्नु चाहिँ सोसियल मिडियाको सम्बन्धमा भनेदेखि कि अब अहिले नै सोसियल मिडियालाई कानुनै बनाएर नियन्त्रण गर्नुपर्ने आवश्यकता छैन, यसमा एवेरनेस प्रोग्राम चलाउनु जरुरी छ।
हस् हस्, हाम्रो समय पनि पुरा भयो। अन्तिम एक थोरै के थोरै एकै शब्दमा
म एउटा के भन्छु भने एउटा डेमोक्रेटिक चाहिँ गभर्मेन्ट चाहिँ आलोचनासँग डराउँदैन, किनभने यदि सङ्गमरमरको मूर्ति छ, तपाईँमा सब्सटान्स छ भने त्यो पानी पर्यो भने सङ्गमरमरको मूर्ति झनै सफा हुन्छ। यदि कागजको मूर्ति तपाईँले बनाएर नक्कली मूर्ति राख्नु भएको रहेछ भने पानी पर्यो भने वर्लामै जान्छ। त्यस कारण के छ भने यदि गभर्मेन्टलाई लाग्छ कि मेरो उसको नीति सही छ, उस साँचो सच्चाइको बाटोमा छ भने डराउनै पर्दैन। पानी पर्यो आलोचनाले त्यसलाई झनै निखार्छ।
हस् दिलाबहादुर,
अब
भने आजको छलफलबाट हामी के बुझ्यौँ भने बार पनि अथवा एकदम आक्रोशित भएको रहेछ। यहाँ दुवैजनाको जुन कुरो विचार हामीले सुन्यौँ, नागरिकको अधिकारप्रति अथवा सोसल मिडियालाई जुन खाल नियमन गर्ने अथवा नियन्त्रण गर्ने भनिएको छ,
नियमन होइन, यो प्रतिबन्ध गर्ने हो।
प्रतिबन्ध गर्नु हुँदैन,
नियमन भनेको त त्यसलाई अलिकति रेगुलेट मात्रै हो।
भनेपछि नागरिकको अधिकारलाई बन्देज गर्नु हुँदैन। नागरिककै मतबाट हामी सत्तामा आएका शासकहरूले जनताको एउटा सुझाव आलोचना सुन्न सक्नुपर्छ। उच्च ओहदामा अथवा सार्वजनिक जीवनमा महत्त्वपूर्ण जिम्मेवारीमा बसेका व्यक्ति जोसुकैले पनि, जोसुकै सत्तामा रहे पनि नागरिकको आलोचना, नागरिकको सुझाव अथवा नागरिकको जे भनौँ त्यो एउटा आक्रोशलाई पनि सुन्न तयार हुनुपर्छ शासकहरू भन्नुभएको छ। वास्तवमा नागरिकको अधिकारलाई कुनै पनि अवस्थामा बन्देज गर्नु हुँदैन र आज विश्वव्यापी मान्यता पनि यही छ र हाम्रो संविधानले पनि हामीले नागरिकलाई दिइसकेको अधिकार अब खोस्न सकिँदैन अथवा घुमाउरो बाटोमा लिएर जान पनि हुँदैन भन्ने कुरा वरिष्ठ अधिवक्ताहरूले आज साँच्चै निकै जोरदार रूपमा उठाउनु भएको छ। हामीसँग प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, यहाँहरू दुवैजनाको मत निकै आक्रोशपूर्ण रह्यो। यहाँले आफ्नो यहाँ हामीसँग स्टुडियोसम्म आएर आफ्नो विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
धन्यवाद।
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 दर्शकवृन्द, नियमित प्रस्तुति इस्यु अफ the डेमा आज हामीले सरकारले सूचना प्रविधि सम्बन्धी विधेयक ल्याएको छ। यो विधेयक सामाजिक सञ्जाल सोसल मिडियालाई नियमन गर्न खोजिएको, नियन्त्रण गर्न खोजिएको भन्ने विषयमा यति बेला चाहिँ बार अथवा कानुन व्यवसायहरू पनि निकै आक्रोशित रहेछन् भन्ने कुरा यहाँबाट पनि प्रश्न भएको छ। हेरौँ, सूचना आजको युगमा सूचना प्रविधि र सूचना माध्यमलाई सरकारले कसरी व्यवस्थित गर्न सक्छ त्यो भने हेर्न बाँकी नै छ। आजको नियमित प्रस्तुति इस्यु अफ the डेबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।